सबैलाई नमस्कार अनि स्वागत छ हाम्रो शब्दयात्रा प्रकाशनको कार्यक्रममा। मेरो स्वर धेरै डढाएको कामेको जाडोले मात्र होइन, यो पहिलोचोटि चाहिँ माइकमा बोल्दैछु। शब्दयात्रा प्रकाशनले नयाँ नयाँ कार्यक्रमहरू त गर्छ नै, यो लगभग हामीसँग जोडिने सबैजनालाई थाहा नै छ। अहिले नयाँ एउटा पनि थप्नु भएछ शब्दयात्रा प्रकाशनबाट, त्यो भनेको चाहिँ मुढाबाट पनि तेल निकाल्ने कि, त्यही कारणले म यहाँ छु है। म केही बन्छु कि भनेर सायद मलाई तेल निकाल्नलाई यहाँ ल्याउनु भयो जस्तो लागेको छ। पहिलोचोटि केही भएछ भनेदेखि क्षमा पाउँ। शब्द साधना प्रस्तुतिकरण कार्यक्रम तेस्रो श्रृङ्खला सूर्य प्रार्थना भजन र बिनाबी उपन्यासको सार्वजनिकरण समारोह 2082 पुस 17 गते बिहिबार। हाम्रो प्रायः जस्तो चाहिँ कार्यक्रम ठिक समयमा सुरु हुन्छ, त्यही अन्तर्गत अहिले हामीले कार्यक्रम सुरु गरेका छौँ। नम बागीश्वरी देवी शब्द शिल्प कृपा गरी ज्ञान विज्ञानका लागि झरुन चिन्तनका झरी सुसंस्कृत सम्पन्न सभ्यताको विकास होस्, हाम्रा सत्कर्मले हाम्रो राष्ट्र उन्नतिमा उठोस्। अब उपस्थित पुस्तिकामा हस्ताक्षर गरिदिनु हुन सङ्गीता केसीलाई अनुरोध गर्दछु। छायाङ्कन तथा स्वराङ्कन गरिदिन इन्जिनियर रोशन अधिकारीलाई अनुरोध गर्दछु। रुद्राक्ष माला अर्पण गरिदिनु हुन केदार सर सायद आइपुग्नु भएको छैन, ए केदार तिमल सिन्हा सरलाई अनुरोध गर्दछु। मञ्चमा आसन ग्रहणको अब पालो आएको छ। सभापति शब्दयात्रा प्रकाशनका जगदाता कृष्णमणि कुइकेलज्यूलाई सभापतित्व ग्रहण गरिदिन अनुरोध गर्दछु। संस्थापक अध्यक्ष हरिमञ्जुश्रीज्यूलाई पनि ड्यासमा आसीन भइदिनु हुन अनुरोध गर्दछु। कृतिकार प्रकाश उज्जवलज्यूलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। ड्यासमा हस् सर। गायक बसन्त कुइकेलज्यूलाई पनि मञ्चमा आसीन हुन अनुरोध गर्दछु। साथै उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध छ। अब मङ्गल धुन बजाइदिन हरिमञ्जुश्रीज्यूलाई आग्रह गर्दै पानसमा बत्ती बालेर कार्यक्रमको समुद्घाटन गरिदिन डाक्टर इन्दु केसीलाई अनुरोध गर्दछु। उद्घाटन पछाडि अब स्वस्ति वाचन बजाइदिनु हुन हरिमञ्जुश्रीज्यूलाई आग्रह गर्दछु।
पछाडि राष्ट्रिय सम्मान बापतको हाम्रो राष्ट्रिय गान बजाइदिनु हुन हरिमञ्जुश्रीज्यूलाई आग्रह गर्दछु। साथै सबैजना उठेर राष्ट्रिय सम्मान गर्ने। अब स्वागत मन्तव्य राख्दै मुख्य कार्यक्रममा प्रवेश गर्न सभापति कृष्णमणि पुइकेलबाट अनुमति चाहन्छु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालक अमृत अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद। शब्दयात्रा प्रकाशनको आयोजना प्रस्तुतिकरण कार्यक्रमको आयोजनामा आज भइरहेको कार्यक्रममा मञ्चासीन हुनुभएका शब्दयात्रा प्रकाशनका आदरणीय अध्यक्ष हरिमञ्जुश्री अधिकारी, कृतिकार प्रकाश उज्जवलज्यू, गायक बसन्त गुइँकेल र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्व, आमा बुवा, दाजुभाइ दिदीबहिनी सम्पूर्णमा शब्दयात्रा प्रकाशनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। वास्तवमै अघि नै उद्घोषकजीले भन्नुभएको छ, हाम्रो शब्दयात्रा प्रकाशनले समयमै कार्यक्रम सुरु गरेर समयमै समापन गर्ने गरिरहेको छ र अन्य कार्यक्रमहरूमा सभापतिले अन्तिममा बोल्ने, तर यहाँ चाहिँ अगाडि नै भन्ने छ। त्यो चाहिँ हाम्रो चाहिँ हरेक कार्यक्रममा चाहिँ सभापतिले बोल्ने बेलासम्म कार्यक्रममा सिद्धिया हुन्छ, कसैले सुन्नै चाहनुहुन्न। त्यसै कारणले गर्दा नि हाम्रो अरूको भन्दा अलिकति पृथक जस्तो लाग्छ। तर यहाँ धेरैजना धेरै कार्यक्रममा सहभागी भइरहनु भएको हुनाले धेरैलाई यो कुरा थाहा छ। र आजको भजन तथा उपन्यास जुन कार्यक्रम धेरै गर्दाखेरि पनि अलिकति यो हाम्रो सङ्गीत पनि अलिकति छाया परेको हो कि जस्तो हामीलाई लागेको हुनाले हामीले सल्लाह गरेर यो कार्यक्रम चाहिँ हामीले छुट्टै गरौँ भनेर गायककारले पनि बोल्ने अवसर पनि मिलोस् र हाम्रो जुन लेखक कृतिकारज्यूहरूको पनि आफ्नो मन्तव्य चाहिँ बोल्न सुन्न पाइयोस् भन्ने पनि हामीलाई लागेर चाहिँ आज हामीले छुट्टै कार्यक्रमहरू गरिरहेका छौँ। अब शब्दयात्राको बारेमा धेरै कुराहरू चाहिँ आदरणीय हाम्रा संस्थापक अध्यक्षज्यूले बोल्नु हुनेछ र आज हजुरहरू सम्पूर्ण यत्रो आज टोपी दिवस पनि हो, अङ्ग्रेजहरूको नयाँ दिवस नयाँ वर्ष पनि भएको हुनाले सम्पूर्णलाई यहाँ आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएको र भएर कार्यक्रमलाई गरिमामय बनाउनको लागि हजुरहरू उपस्थित हुनुभएकोमा सम्पूर्णलाई धन्यवाद र स्वागत गर्दै आजको कार्यक्रम सञ्चालन गर्न म अनुमति प्रदान गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद सभापतिज्यू। अब संस्थागत गानको प्रस्तुतिका लागि हरिमञ्जुश्रीज्यूलाई आग्रह गर्दछु।
विवेक बुद्धि विद्याको बालेर ज्योति चेतना लिपि अक्षर वाणी र शब्दलाई नमो नमः। विवेक बुद्धि विद्याको बालेर ज्योति चेतना लिपि अक्षर वाणी।
मात्रै होइन, त्यो साइड चाहिँ जुरेन। भगवान्ले हामीलाई आज साइड चाहिँ जुराइदियो।
अब शब्दयात्रा तथा कार्यक्रमका विषयमा जानकारी गरिदिनु हुन श्रद्धेय अध्यक्ष हरिमञ्जुश्रीज्यूलाई आग्रह गर्दछु।
सभामा समुपस्थित सहभागी सबैमा मेरो प्रणाम छ र अनि मञ्चमा रहनुभएका सभापति र अन्य महानुभावहरूलाई पनि म प्रणाम गर्दछु। हामीलाई वेदले पहिले सभालाई नै प्रणाम गर्नुपर्छ भनेर सिकाएको हुनाले हामी सम्बोधनमा सकेसम्म सुरुमै सभापतिज्यू नभनिकन सभामा समुपस्थित महानुभावहरूलाई नै पहिले सम्बोधन गर्छौँ। हाम्रा कार्यक्रमहरूमा केही विशेषताहरू छन्, जुन विशेषताहरूले अरू संस्थाबाट भन्दा शब्दयात्रा प्रकाशनलाई केही पृथक देखाउँछ। शब्दयात्रा प्रकाशनको कार्यक्रममा उपस्थित भइराख्नुभएका व्यक्तिलाई अनौठो नलागे पनि कार्यक्रमको हाम्रो प्रक्रिया नयाँ मान्छेलाई केही अनौठो लाग्न पनि सक्छ र त्यो स्वाभाविक पनि हो। आजको कार्यक्रमको विषयमा भन्दाखेरि आज हामी दुईटा कार्यक्रम गर्दैछौँ। एउटा चाहिँ भजनलाई सार्वजनिक गर्दैछौँ। भजन भनेको एउटा सूर्य प्रार्थना छ। यहाँलाई कतिको जानकारी छ, सूर्यको प्रार्थना संस्कृत भाषामा पाइन्छ, हिन्दी भाषामा पनि पाइन्छ, नेपाली भाषामा पाइँदैन। नेपाली भाषामा सूर्यको प्रार्थना गरेको भजन अहिलेसम्म यहाँले खोज्नुभयो भने युट्युबमा भेट्न सक्नुहुन्न। यो पहिलोपल्ट शब्दयात्रा प्रकाशनले उत्पादन गर्दैछ र यसमा चाहिँ वसन्त कुइकेलले स्वर दिनुभएको छ। यस आधारमा सूर्यको भजन, नेपाली भाषामा सूर्यको भजन सबभन्दा पहिलोपल्ट गाउने गायकको रूपमा आजदेखि वसन्त कुइकेलको नाउँ अभिलेखबद्ध हुँदैछ। यो हामी सबैको लागि गौरवको कुरा हो। र आजै हामीले जुन यो सार्वजनिक गर्छौँ भजन, यो समेत शब्दयात्रा प्रकाशनबाट उत्पादित साङ्गीतिक प्रस्तुति 24औं वर्ष। यो 2 वर्षमा हामीले 24वटा साङ्गीतिक प्रस्तुति गरिसकेछौँ। र आजै हामीले अर्को एउटा पुस्तकलाई सार्वजनिक गर्दैछौँ, बिनाबी। बिनाबी यो नेपाल भाषाको शब्द हो। नेपालमा बोलिने लेखिने जति भाषाहरू छन् ती सबै भाषाको साहित्य चाहिँ समग्रमा नेपाली साहित्य हो। र नेपाली भाषाको साहित्य भनेको चाहिँ नेपाली साहित्यको एउटा अङ्ग।
मलाई लाग्छ नेवारलाई पनि गाह्रो छ,
मैथिली, नेवारी, राई, लिम्बू, तामाङ जति भाषा छन् ती सबै भाषामा लेखिएका समग्र साहित्यको समग्र नाम नै नेपाली साहित्य हामीले बुझिरहेका छौँ, भनिरहेका छौँ।
त्यो बानी छ। गोरेहरूलाई पनि बनेपाको भाषा हो कि लेख्ने।
त्यसकारणले नेपाली साहित्य भन्दाखेरि नेपाली भाषाको साहित्य मात्रै बुझ्नु हुँदैन, नेपालभित्र लेखिने र बोलिने जम्मै साहित्य नेपालको साहित्य हो, हामीले त्यसरी बुझ्नुपर्छ। र आज नेपालको नेपालभाषी नेपाली साहित्यमा आजदेखि अर्को एउटा कृति थपिँदैछ, त्यो हो बिनाबी नाम गरेको उपन्यास। हाम्रो मित्र प्रकाश बहादुर कायस्थ, जसलाई हामी साहित्यिक क्षेत्रमा प्रकाश उज्जवल बनेपा नामबाट चिन्छौँ, उहाँले लेख्नुभएको यो 5औं कृति र पहिलो उपन्यास र काभ्रे पलाञ्चोक जिल्लाबाट चाहिँ प्रकाशन भएको सायद दोस्रो उपन्यास हुनसक्छ। पहिलो उपन्यास चाहिँ भूषण भूमिको हो कि जस्तो लाग्छ मलाई, र दोस्रो उपन्यास चाहिँ यो होला जस्तो लाग्छ। यसमा पनि हामीले गर्व गर्नुपर्नेछ, कमसेकम काभ्रे पलाञ्चोक जिल्लाबाट नेपाल भाषामा अर्को एउटा उपन्यास दिन पाइयो, समर्पण गर्न पाइयो, यो हामीलाई धेरै खुसीको कुरा हो। हामीले अहिलेसम्म बनेपालाई, यो हाम्रो यो पनि बनेपा नगरपालिका वडा नम्बर 6 पर्छ, शब्दयात्रा प्रकाशन बसेको यो ठाउँ। हामीले अहिलेसम्म बनेपालाई व्युत्पत्ति गर्दाखेरि बणिकपुर, धेरै नामहरू, विनायकपुरी लगायतका धेरै नामहरू सँगसँगै बणिकपुर भनेर पनि पढेका छौँ। बणिकपुरबाट बनेपुर भयो, बनेपुरबाट बनिप्य भयो, बनिप्यबाट बनेपा भयो भनेर बनेपा शब्दको व्युत्पत्ति केलाउँदाखेरि हामीले त्यसरी पढ्ने गरेका छौँ।
हेलो।
त्यसको प्रारम्भिक शब्द चाहिँ बणिकपुर भनेर मानिएको छ। त्यो भोट भोट भनेको फेरि अर्को सन्दर्भ छँदैछ। बणिकपुर भनेको चाहिँ बणिक भनेको व्यापारी, पुर भनेको नगर अथवा सहर, व्यापारीहरूको सहरको रूपमा चिनिएको बनेपा। अब यसलाई हामीले अब बणिकपुर मात्रै, बनेपा भनेको चाहिँ बणिकपुर अथवा व्यापारीहरूको सहर मात्रै रहेन, यो चाहिँ अहिले बाणीपुर पनि भइसक्यो। बाणीपुर भनेको बाणीका साधकहरू, बाणीको आराधना गर्ने लेखकहरू, पत्रकारहरू, साहित्यकारहरू, कलाकारहरू जति छन् यी सबै बाणीको साधना गर्ने मान्छेहरू हुन्। बाणीका साधकहरू, बाणीपुत्र जसले सरस्वतीको उपासना गर्छन्, मञ्जुश्रीको जसले उपासना गर्छन्, उनीहरू सबै बाणीपुत्र हुन्। त्यसकारणले बनेपा अब बणिकपुर मात्रै रहेन, बाणीपुर पनि रह्यो। र बणिकपुरलाई बाणीपुरमा रूपान्तरण गर्नको लागि, बणिकपुर सँगसँगै बाणीपुर बनाउनको लागि पनि प्रकाश उज्जवल बनेपाको ठुलो योगदान रहेको छ। उहाँको यो पाँचौँ पुस्तक हो। मैले अघि नै निवेदन गरिहालेँ। आज हामी यसलाई पनि सार्वजनिक गर्दैछौँ र यो पुस्तकमा मैले पनि सानो मन्तव्य लेखेको छु। यसलाई मैले पाँच प्रकारले व्याख्या विश्लेषण गर्ने, बुझ्ने प्रयास गरेको छु र ती पाँचैवटा बुँदा मैले यो पुस्तकमा लेख्ने प्रयास गरेको छु। यहाँहरूको हातमा पुस्तक आउने नै छ, यहाँहरूले पढ्नु हुने नै छ। जसले नेपाल भाषा बुझ्नुहुन्न उहाँहरूले पनि यो पुस्तक लिएर कमसेकम कनेकुथी मात्रै भए पनि पढेर बुझिदिनु हुनेछ भन्ने हाम्रो अपेक्षा छ। किनभने हामी नेपालमा बस्ने मान्छेहरूले नेपालमा बोलिने हरेक भाषा, हरेक जातिका हरेक भाषा कमसेकम फर्काउन नसके पनि बुझ्नु चाहिँ आवश्यक पर्छ। त्यसैले हामीले यदि तपाईँहरू नेपाल भाषा बुझ्नुहुन्न भने पनि यो उपन्यास हो, उपन्यास हेरेर पढेर बुझिदिनु होला, अलिअलि मात्रै भए पनि थाहा पाइदिनु होला, नेपाल भाषाको जानकारी लिनु होला भन्ने मेरो यहाँहरू समक्ष विनम्रतापूर्वक अनुरोध छ। अनि आजको कार्यक्रममा जुन यो भजन सार्वजनिक हुँदैछ त्यो भजन लेखेको मैले नै हो, सङ्गीत पनि मैले नै गरेको हुँ। मेरो सङ्गीतमा 24वटा भजनहरू, गीतहरू सार्वजनिक भइसकेका रहेछन्। आजको समेत गर्दाखेरि यो भजन कस्तो लाग्छ, बसन्त कुइकेलको स्वर यहाँहरूलाई कस्तो लाग्छ त्यो यहाँहरूले भनिदिनु होला। उनले पनि सुध्रिने मौका पाउनुपर्छ। उनी भर्खर, उनको यो चाहिँ भर्खर तेस्रो गायन हो। एकजना उनलाई सिकाउँदै गरेको एउटा सङ्गीतको विद्यार्थीको नाताले मैले उनीसँग दुईटा अपेक्षा राखेको छु। एउटा अपेक्षा भनेको नेपाली गीत गाउँदाखेरि नेपाली भाषामा गर्नुपर्ने उच्चारण शुद्ध हुनुपर्छ। दोस्रो, गायकीमा चाहिँ स्वर भाँच्न पनि सक्नुपर्छ। स्वर भाँच्ने भनेको एउटै तरिकाले सपाट रूपबाट स्वर नगाइकन स्वरको आरोह अवरोह मिलाउन पनि सक्नुपर्छ। त्यो हामी धेरै नेपालका धेरै गायकहरूमा त्यो कमी कमजोरी छ र नेपालका सङ्गीतकारहरूले, नेपालका गायकहरूले गरिराखेको एउटा कमजोरी भनेको हरेकको आफ्नो आफ्नो नियम हुन्छ, त्यो नियमभित्र हरेकले बस्नुपर्ने हुन्छ। भाषाको पनि नियम हुन्छ, व्याकरणको पनि नियम हुन्छ, विद्यालयको नियम हुन्छ, विश्वविद्यालयको नियम हुन्छ, सामाजिक संस्थाको नियम हुन्छ, त्यसै गरी सङ्गीतको पनि नियम हुन्छ, भाषा व्याकरण उच्चारणको पनि नियम हुन्छ। त्यो नियमलाई हामीले उल्लङ्घन गर्न हुँदैन। जसरी सङ्गीतका सातै स्वर सारे गमलाई हामीले उल्लङ्घन गर्न मिल्दैन, त्यसै गरी व्याकरणको नियमअनुसार हामीले बोल्नुपर्ने शुद्ध उच्चारण जे हो त्यसलाई पनि हामीले उल्लङ्घन गर्न मिल्दैन। त्यसकारणले ह्रस्वलाई छोटै अक्षरमा छोटो तरिकाले नै उच्चारण गर्नुपर्ने हुन्छ, दीर्घ अक्षरले लामो तरिकाले नै गर्नुपर्छ। कुनै कुनै ठाउँमा प्लुत भन्ने हुन्छ, त्यो प्लुतलाई प्लुत तरिकाले भनेको यहाँबाट लामो स्वरले गइसकेपछि पहरामा ठोकिएर जुन फर्केर आउने स्वर हुन्छ त्यति लामो प्लुत भन्छौँ हामीहरू, त्यसलाई प्लुतलाई प्लुत तरिकाले नै उच्चारण गर्नुपर्ने हुन्छ। त्यसै भएर नै त्यही तरिकाले ह्रस्वलाई छोटो तरिकाले, दीर्घ अक्षरलाई लामो तरिकाले उच्चारण गरेका हुनाले हिन्दी गीतहरू हामीलाई कर्णप्रिय लाग्छन्, श्रुति मधुर लाग्छन्, सुनिरहँ जस्ता लाग्छन्। नेपाली कैयौँ गीतहरू हामीलाई सुन्न मन लाग्दैन। किन सुन्न मन लाग्दैन भनेदेखि ह्रस्व अक्षर बोल्नु पर्ने ठाउँमा दीर्घ बोलिरहेको हुन्छ, दीर्घलाई ह्रस्व बोलिरहेको हुन्छ। त्यो हाम्रो कानलाई चाहिँ हामीले त्यो कुरा बुझे पनि नबुझे पनि हाम्रो कानले त्यो बुझेको छ, हामीलाई सुन्न मन लाग्दैन। त्यसैले यस्ता कुरामा बसन्त कुइकेलले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र प्रकाश उज्जवल बनेपाले पनि एउटा उपन्यासमा मात्रै चित्त नबुझाइकन यस्ता उपन्यासहरू अझै पनि निकाल्नुपर्छ भन्ने मनमा सोचेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यिनै शब्दहरू म प्रकट गर्दै यहाँहरूलाई फेरि पनि स्वागत गर्दछु र आफ्नो मन्तव्य यहीँ अन्त्य गर्दछु। नमस्कार।
धन्यवाद अध्यक्षज्यू। अब हाम्रो कार्यक्रमको प्रमुख आकर्षणकै चरणमा हामी जाँदैछौँ। पहिला सबभन्दा सुरुमा सूर्य प्रार्थना भजनको सार्वजनिकरण गरिदिनु हुन ललित कुमार साक्यज्यूलाई अनुरोध गर्दछु।
सर अगाडि आइदिनु त। धन्यवाद सर। सुनिन्छ?
हे सूर्य देव सबमा उज्यालो, नरहोस् कसैको मनमा अँध्यारो। लैजाऊ सबका कल्मष सारा, जगका तिमी नै एक सहारा। भगवान गर्छौँ आराधना गर्छौँ आराधना भगवान। हे सूर्य देव ताप सबैमा पर्याप्त पुगोस् राप सबैमा। लैजाऊ सबका सङ्कट सारा, सब प्राणीका तिमी छौ प्यारा। भगवान गर्छौँ आराधना गर्छौँ आराधना भगवान। हे सूर्य देव दृष्टि सदैव समृद्ध बनोस् सृष्टि सदैव। लैजाऊ सबका दुर्गुण सारा, सबतिर फैलोस् गुणको धारा। भगवान गर्छौँ आराधना गर्छौँ आराधना भगवान। हे सूर्य देव सबमा ज्ञान, आफू र अरू देखौँ समान।
मोबाइल के भयो? मोबाइल के सेभ भएन?
लैजाऊ सबका विकृति सारा, बन्न सकुन् सब नै ध्रुव तारा।
मोबाइल।
भगवान गर्छौँ आराधना गर्छौँ आराधना भगवान गर्छौँ आराधना गर्छौँ आराधना भगवान।
मिठो मिठो स्वर र सङ्गीतका साथ अब सूर्य प्रार्थना गीत हाम्रो भजनमाथि गीति भास्कर मत्स्येश्वर सापकोटाज्यूले लेख्नुभएको संक्षिप्त टिप्पणी वाचन गरिदिन पुण्यवती गलैज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद अमृत सरलाई। र सभामा उपस्थित सम्पूर्ण मेरा अग्रजहरू हुनुहुन्छ, उहाँ सबैमा म मेरो तर्फबाट नमन टक्राउन चाहन्छु। म पुण्यवती घले, शब्द यात्रा प्रकाशनको आजीवन सदस्य र आज म गीति भास्कर मत्स्येश्वर सापकोटा सरको मन्तव्य वाचन गर्ने अनुमति चाहन्छु र यसै गरेर मञ्चासीन सम्पूर्ण अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू र गायकज्यू र हाम्रो उपन्यास कृतिकार प्रकाश उज्जवलज्यूलाई पनि म नमन टक्राउन चाहन्छु। र आज हाम्रो मत्स्येश्वर सापकोटा सर कारणवश यहाँ उपस्थित हुन सक्नु भएन र उहाँले लेखेर आफ्नो मन्तव्य दिनुभएको छ र म उहाँको मन्तव्य वाचन गर्ने अनुमति चाहन्छु यहाँ समक्ष। यस गरिमा सभाका आदरणीय सभाध्यक्षज्यू, शब्दयात्रा प्रकाशन प्रतिष्ठानका संस्थापक अध्यक्षज्यू, शब्दकलाका पारखी शब्द सारथी आदरणीय हरि मञ्जुश्रीज्यू, मञ्चमा विराजमान विशिष्ट व्यक्तित्वहरू, आज सार्वजनिकरण गरिएका सृजनाका सर्जकहरू, कार्यक्रममा उपस्थित अन्य साहित्यानुरागी दिदीबहिनी तथा दाजुभाइहरू, हजुरहरू सबैप्रति न्यानो अभिवादन, हार्दिक प्रणाम। आज यस गरिमामय कार्यक्रममा आफै उपस्थित भएर बोल्न नपाएकोमा अत्यन्तै दुखित छु। हरि मञ्जुश्रीले लेखेर सङ्गीतबद्ध गर्नुभएका प्रत्येक सन्देशमूलक आध्यात्मिक गानमा मलाई सुपरिवेक्षण गर्ने सुअवसर प्रदान दिनुभएकोमा हार्दिक कृतज्ञ छु। हरि मञ्जुश्रीका 2 दर्जनभन्दा बढी गानका विषयमा आजभन्दा पहिले पनि बोलिसकेको छु। आज सार्वजनिकरण गरिएको गान पनि अत्यन्तै मर्मस्पर्शी छ। हरि मञ्जुश्रीको शब्द रचना तथा सङ्गीत, बालकृष्ण सेवाचार्यको वाद्य संयोजन र वसन्त कुइकेलको सुमधुर आवाजमा सजिएको भजन सूर्य प्रार्थना अत्यन्तै श्रुति मधुर बनेको छ। नेपाली व्याकरणको नियमअनुसार शब्दको उच्चारण हुने गरी उहाँका गानहरू सङ्गीतबद्ध गरिएका छन्। हजुरहरूले भर्खरै पनि सुन्नुभयो। आज सार्वजनिकरण गरिएको सूर्य प्रार्थना भजन लगायत आजभन्दा पहिलेका सबै आध्यात्मिक गानहरू अक्षरधाम युट्युब च्यानलबाट पनि हामी हेर्न र सुन्न सक्नेछौँ। नेपाली गीत सङ्गीत र संस्कृतिको संरक्षणको नाउँमा अनेक थरी अश्लील शब्दहरू प्रयोग गरी विसङ्गति र विकृति भित्र्याउने र समाजलाई गलत बाटोमा लैजाने खालका गीतहरू नेपाली गीत सङ्गीतको भण्डारमा थपिँदै गएको बेलामा हरि मञ्जुश्रीले 2 वर्षको अवधिमा 2 दर्जनभन्दा बढी सन्देशमूलक आध्यात्मिक गानहरू डिजिटल बजारमा ल्याइसक्नु भएको छ। वेदका ऋचामा आधारित यस्ता गानहरू नेपाली भाषामा पहिलोपल्ट सुन्न पाइएको छ। यो ज्यादै महत्त्वपूर्ण कुरा हो। आज सार्वजनिकरण गरिएका सूर्य प्रार्थना पनि नेपाली भाषामा सूर्यको प्रार्थना गरिएको पहिलो गान हो। अहिलेसम्म संस्कृत र हिन्दी भाषामा मात्रै सूर्यको भजन सुन्न पाइन्थ्यो, अब नेपाली भाषामा पनि सुन्न पाइनु भएको छ। यस्तो ऐतिहासिक कृतिमान कायम गर्नुभएकोमा हरिमञ्जुश्री, वसन्त कुइकेल र शब्द यात्रा प्रकाशन परिवारलाई हार्दिक बधाई ज्ञापन गर्दछु। यस्तो अनमोल शुभ कार्यका लागि काभ्रेलीहरूको मात्र नभई हामी सबै सङ्गीत प्रेमी नेपालीहरूले गर्व गर्नुपर्दछ। अन्त्यमा नेपाली सङ्गीतको विकासका लागि नेपाल सरकारको संस्कृति मन्त्रालय, नेपाल प्रज्ञा प्रतिष्ठान तथा विविध सङ्गीत प्रतिष्ठानहरूको सङ्गीतका विषयमा हरि मञ्जुश्रीसँग आवश्यक सल्लाह लिन आवश्यक ठानेको छु। गीत सङ्गीतमा नेपाली भाषाको शुद्ध उच्चारण कसरी गराउन सकिन्छ अथवा सङ्गीत सिर्जना गर्दा भाषा उच्चारण कसरी महत्त्वपूर्ण दिन सकिन्छ भन्नेतर्फ सङ्गीत प्रेमीको ध्यान जानेछ भन्ने विश्वास पनि व्यक्त गर्दछु। सङ्गीत सुधारक हरि मञ्जुश्रीको साङ्गीतिक यात्रा निरन्तर अगाडि बढिरहोस् र गायक वसन्त कुइकेलको भाषिक उच्चारणमा सुधार आओस्। अजस्र शुभकामना। हस्त, धन्यवाद।
धन्यवाद पुण्यवती घलेज्यू। अब गायन सम्बन्धी अनुभव अहिले भर्खर सुनेको हामीले भजनको गायन सम्बन्धी अनुभवलाई सुनाइदिनु हुन गायक बसन्त कुइकेलज्यूलाई अनुरोध गर्दछु।
त्यो पनि बिहा गरेको त्यो गर्छु। म्याद थप भएको छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस भजन सूर्य प्रार्थना र उपन्यास बिहानबी सार्वजनिकरण कार्यक्रममा पाल्नुभएका
त्यसो गर्नु, त्यो म्याद थप भएको मलाई चाहिँ पठाइदिनु है, त्यो पठाइदिनु।
सभापतिज्यू, संस्थापक अध्यक्षज्यू तथा अतिथिज्यूहरू,
ल, त्यो कति कति मिनटमा त्यहाँ पठाउनु?
यहाँ उपस्थित सम्पूर्ण आदरणीय अग्रज अनुज साहित्यनुरागी तथा भक्तजनहरूमा म बसन्त कुइकेलको सप्रेम नमस्कार छ। साहित्य समाजको ऐना हो भने भजन मनको शुद्धिकरण हो। आज सार्वजनिक गरिएको साहित्यिक कृति र मेरो स्वरमा रहेको भजनले हाम्रो समाजको संस्कृति, कृति र मूल्य मान्यता र आध्यात्मिक चेतनालाई समृद्ध बनाउने कार्यमा इँटा थप्ने विश्वास लिएको छु। धन्यवाद दिन चाहन्छु यो सौभाग्य प्रदान गरिदिनु भएकोमा शब्दयात्रा प्रकाशनका संस्थापक अध्यक्ष हरि मञ्जुश्रीज्यू र यसै संस्थाका आजीवन सदस्य महान दाता कृष्णमणि कुइकेलज्यूलाई। उहाँहरूले मेरो बच्चादेखिको एउटा गायनको इच्छालाई पुरा गर्न सहयोग गरिदिनु भयो। गायनकै क्रममा हरि मञ्जुश्रीज्यूकी सुपुत्री रश्मि अधिकारीसँग मेरो पहिलो भजन फुल हुँ भगवान स्वराङ्कन भयो।
सरहरूकोमा चाहिँ गएर सरको
त्यसपछि दोस्रो गणेश भजन र तेस्रो अहिले सूर्य प्रार्थना।
है छौ
मेरो भजनलाई अझ बढी माया हौसला प्रदान गरिदिनु होला।
है।
यो भजन शब्दयात्रा प्रकाशनबाट उत्पादित अक्षरधाम युट्युब च्यानलबाट सुन्न सकिन्छ। अहिलेसम्म झन्डै 2 दर्जन आध्यात्मिक गान र 1 दर्जन नयाँ कलाकार उत्पादन गरिसकेको छ र ती सबैलाई सुनिदिई माया गरिदिनु होला। यही गायनको माध्यमबाट शब्दयात्रा प्रकाशनसँग जोडिन पुगे, यसको लागि आफूले आफूलाई निकै भाग्यशाली सम्झन्छु।
त्यो अलिक भनेको छ कि है।
यो संस्था अझ मौलाओस् भन्न चाहन्छु। आजको कार्यक्रमलाई सफल बनाउन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण आदरणीय महानुभावहरूमा विशेष आभार प्रकट गर्दछु र मन्तव्य आफ्नो राख्ने क्रममा केही कमी कमजोरी त्रुटिहरू भए माफ गरिदिनु हुनेछ भन्ने अपेक्षा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद बसन्तजी। अब यो हामीले सबै जस्तो गीतहरू रेकर्ड सुन्यौँ। अब एउटा कविता चाहिँ यहीँबाट आफ्नै भाषा स्वरबाटै सुनौँ भनेर हाम्रो मुरली रायमाझी सरलाई कविता वाचन गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक अमृत अधिकारीज्यूलाई। उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्व, साहित्य व्यक्तित्व र साहित्य प्रेमी मनहरूलाई मैले एकमुष्ट साहित्यिक नमन गरे, स्वीकार्नुहोस्। र म कविता वाचनतर्फ अगाडि बढेँ। म मुरहरि रायमाझी, हरि मेरो साहित्यिक नाम। मेरो कविताको शीर्षक छ बनेपा। है, हामी विशेष बनेपावासी यहाँ धेरै भएको हुनाले यसले अझ बढी माया पाउँछ होला भन्ने मैले अपेक्षा राखेको छु। अब कस्तो पाउँछ त्यो कुरा शब्दले बताउनेछ। बनेपा छन्द झ्याउरे छ। सुनेको मैले बनेपा पहिले बाहिरी नेपाल भनेर चिन्ने प्रसिद्ध पुरा थियो रे उकाल। नेपाल खाल्डोबाट त्यो पूर्वी देशको नाका हो, यसको नाउँ नसुन्ने सायद मानिस होला को।
आनन्द देव पहिलो राजा बनेपा राज्यका, थापना अनि विकास गर्ने असल भावका। जयार्जुन देवका महामन्त्री जयसिंह भनिने, रामवर्धन सातवटा पुरकै शासक गनिने। तिरण मल्ल केशव मल्ल जो यक्ष मल्लका सन्तान बने क्रमश राजा भएर राज्यका। दृष्टान्त बनी उत्थान गरे बनेपापुरको, जो बेला निश्चय देखियो होला हँसिलो नुरको। डबली चोक ती नौ नौवटा र ढुङ्गे धारा झन् आठवटा ढोका पोखरी आठै पाटिनी आठै छन्। दिक्पाल आठै र विनायक आठवटै पनि थापना गरी बनेको रहेछ बनेपा नगरी। ती 99 इनार पनि निर्माण गरेका र तीन धारा बनाई ओरी शिलामा दरेका। छवटा साना बजार माझ भोलाखा टोल जहाँ बिनापा भोत बनेपा भोदे बाट हो बनेपा। विनायकपुरी विनायापुरी उल्लेख कतै छ, जयार्जुन देव राजाको पनि राम्रो छ उल्लेख। उत्तर प्राचीन कालमा रहेछ स्वतन्त्र बनेपा र व्यापारिक केन्द्र नै भनी सबैले भनेका। बणिकपुर बाणिकपुर र बनेपुर भई बनेपा नाउँ रहेको पाए जो इतिहासमै। चर्चित ठाउँ यो नेवा बस्ती त्यो बन्द व्यापार, पहिलेदेखि अहिलेसम्म देखिन्छ अपार। छ झिलिमिली सुन्दर बस्ती गौरव बोकेको, कला कौशल अमूल्य निधि पुर्खाले रोपेको। त्यो धुली खेल पनौती नाला बीचमा बनेपा, छिन्चण्डेश्वरी चर्चित देवी धनेश्वर देवता। ती पुण्य माता सलल बगी रोसीमा मिसिन्छिन् र रोसी फेरि पुगेर कोसी बल्ल पो चिसिन्छिन्। त्यो हरियाली छ वरिपरि छ समशीतोष्ण, जो हावा पानी उचित ठानी आएको म बस्न। यो राजमार्ग थियो अरनीको जो पिपी मार्ग भो, मेची र कोशी सगरमाथा जनकपुरको। जो राजधानी छिर्ने र फिर्ने प्रसिद्ध मार्ग छ, यो व्यापारिक केन्द्र हो पहिले अहिले त शैक्षिक। चैतन्य मावि त्यो निष्ठ नाउँ गरेका कलेज, मनज्ञ बने आजाद मावि खुलेको पहिले त।
त्यो जनमत र शब्द यात्रा प्रमुख प्रकाशन रसय पत्री प्रलेस काभ्रे साहित्यिक संस्था छन्। दर्जनमाथि पत्रिकाहरू ती साप्ताहिक छन्। स्वकर्मसँगै साहित्य विधा प्रसार गर्दैछन्। यो शब्द यात्रा प्रकाशन ठुलो साहित्यिक संस्था भो, नढाँटी भन्दा देशकै उच्च संस्थामा पर्छ यो। गौरव हाम्रो छ कति राम्रो लाएको दरबार, मिश्रित जाति बस्दछौँ अहिले जोरेर घरबार। यो नपाभित्र छन् 14 वडा हेर्दामा तालिका, कामना गर्छु होस् उपमहानगरपालिका। विद्याकी देवी जो सरस्वती विराजमान भई बसेकी देख्छु पवित्र भूमि उत्कृष्ट देशकै। उपरान्तदेखि साहित्य थलो बनाउने आशामा बनेपालाई बाणीपुर भनौँ साहित्य भाषामा, बनेपालाई बाणीपुर भनौँ साहित्य भाषामा। यो लेखौँ भनी आग्रह गर्ने हुन् हरि मञ्जुश्री, म मुरहरी हुँ राय माझी लेखेरै राखौँ श्री। यति नै लेखे बनेपा तिम्रो विभोर मनाई, यमले साँचे लेखुला फेरि स्वीकृति जनाई, यमले साँचे लेखुला फेरि स्वीकृति जनाई। हस्, धन्यवाद सुनिदिनु भएकोमा सबै साहित्यिक मनहरूलाई।
बनेपाको इतिहास नै एउटा कवितामै इतिहासदेखि वर्तमानसम्मलाई अगाडि राखेर जुन परिचय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद मुरारी रायमाझी सरलाई। अब हाम्रो कार्यक्रमको अर्को आकर्षण बिनाबी, कतिको मेरो उच्चारण मिल्ला, उपन्यासको सार्वजनिकरण गरिदिनु हुन आदरणीय लम्बोदर कायस्थ सर र प्रदीप केसीज्यूलाई आग्रह गर्दछु।
अगाडि आइदिनु पर्यो।
उपन्यासको सार्वजनिकरणको लागि ड्यासमा आइदिनु हुन। हाम्रो कार्यक्रम चाहिँ मौलिक थैलीबाट चाहिँ विमोचन गर्ने हाम्रो शैली छ, त्यो सार्वजनिकरण गरिने, मैले विमोचन भने हाम्रो भाषामा फरक छ।
यसमा के प्लस गर्ने करेक्सन गर्ने
धन्यवाद आदरणीय लम्बोदर कायस्थज्यू एवं प्रदीप केसीज्यूलाई।
मैले मिलाएको त छैन, मिलेको छैन, मलाई थाहा छ, मैले मिलाउनु खोजेको छैन कि म कलाकार
अब बिनाबी माथि साहित्यकार जुन बिनाबी अहिले भर्खर सार्वजनिक भएको उपन्यास छ त्यसमाथि साहित्यकार मोहन दुवाल सरले लेख्नु भएको संक्षिप्त टिप्पणी वाचन गरिदिनु हुन DS रत्न शाक्यज्यूलाई अनुरोध गर्दछु।
गीतै यही गरेँ
सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद छ। म सर्वप्रथम यो अक्षरधाममा, यो शब्द तीर्थमा यहाँ आउने आज जुन मैले साइट पाएँ र त्यसका लागि म सर्वप्रथम आभार व्यक्त गर्न चाहन्छु। यति नजिक भएर पनि के के कारणले हो म यहाँ चाहिँ फर्स्ट टाइम मात्र आउने, आज चाहिँ दाजो पाजो मिल्यो र त्यसका लागि आभार प्रकट गर्दै आज जुन एउटा राम्रो कार्यक्रम यहाँ भएको छ, एउटा भजन जुन संस्कृतमा मात्र प्राप्त थियो भनेदेखि अब नेपालीमा पनि प्राप्त भएको यो सूर्य भजन छ। सँगसँगै एउटा बनेपाको एउटा राम्रो चाहिँ मिठो परिचय दिने छन्द कविता पनि हामीले हैन सुन्न पायौँ र त्यसका लागि त्यो सबैका लागि उहाँहरूप्रति पूर्ण आभार एवं बधाई चाहिँ व्यक्त गर्दै र म सम्बोधनतिर म चाहिँ जान चाहन्छु। र दासमा आसीन यस अक्षर धामका मुख्य प्रणेता नै भनौँ हरि मञ्जुश्रीजी सहित डायसमा आसीन बिनाबीका लेखक प्रकाशजी सहित डायसमा आसीन विशिष्ट व्यक्तित्वहरू र यहाँ पाल्नुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरू सहित सबैमा म चाहिँ अभिवादन गर्न चाहन्छु। र मेरो हातमा बिनाबीको विषयमा हाम्रा वरिष्ठ साहित्यकार मोहन दुवाल सरले लेख्नुभएको सानो एउटा भिन्टुना, भिन्टुना भन्नाले हामी शुभकामना भन्छौँ, शुभकामनाका शब्दहरू छन्। र म आफैले पनि नेवारी चाहिँ त्यति मलाई पढ्न चाहिँ आउँदैन, म कहिलेकाहीँ कविता चाहिँ रच्छु र मलाई नेवारीमा धेरै आग्रह आउँछ र मलाई धेरै गाह्रो छ, किनभने स्कुलिङ त्यही अनुसार भएको छ। मैले स्कुलमा नेवारी मैले पढ्न पाएको थिइनँ र नेवार भाषामा प्रायः जसो के छ त भनेदेखि बोल्ने र लेखिनेमा अलिकति फरक छ कि हामी यहाँ बनेपाको नेवारी भाषा बोल्छौँ जो भक्तपुर पनौतीसँग भेट्छौँ र लेख्ने बेलामा यो शुद्ध चाहिँ काठमाडौँको भाषामा चाहिँ लेखिन्छ, त्यही भएर प्रोनाउन्स गर्न चाहिँ अलिकति गाह्रै छ र त्यसरी सोच्न पनि अब अलिकति चाहिँ गाह्रै छ। मेरो विचारमा दुवाल सरले यसलाई विशुद्ध नेवारीमा लेख्ने प्रयास गरिएको जस्तो मलाई लाग्छ र म सकभर यसलाई मिलाएर वाचन गर्ने म कोसिस गर्छु। र त्योभन्दा पहिले प्रकाश उज्जवल दाई जुन धेरै वर्षदेखि यस फिल्डमा हुनुहुन्छ, हामी धेरै पल्ट साहित्यको विषयमा पनि हाम्रो चाहिँ गफ चल्छ र धेरै जसो चाहिँ हामी सामाजिक विषयमा चाहिँ कुराकानी गर्छौँ। राजनीतिले अलिअलि ठाउँ चाहिँ पाउँछ होला, धेरै जसो सामाजिक विषयमा हामी कुराकानी गर्छौँ र गर्दै गर्दा एक दिन उहाँले सायद यो कोरोना कालमा पक्कै होला मैले एउटा प्लट चाहिँ तयार मैले चाहिँ गरेको थिएँ हैन उपन्यासको, त्यो लेख्दा लेख्दै त्यो कपीहरू हरायो भन्नुभयो कि के भन्नुभयो सुरुको चाहिँ, अब त्यो मलाई याद पनि भएन, म अब अर्को तयारी चाहिँ गर्दैछु है भनेर उहाँले जनाउदिनु भएको थियो। र बिचतिर यो पुरा पनि भएको थिएन, सायद बिच बिचमा होला, यो अहिलेको साइजभन्दा सायद आधा आधा साइज होला। त्यतिखेर उहाँले ल तपाईँ पनि एकचोटि यो चाहिँ पढ्नुहोस् भनेर दिनुभएको थियो। मैले सरर हेरेँ, विशुद्ध नेवारी परिवेशको छ। यो त सिर्जनाले वास्तवमा समय पनि बोल्छ कि पहिलेको समयमा के थियो, हाम्रो संस्कृति के थियो, वास्तवमा हाम्रो पहिचान भनेको हाम्रो संस्कृतिको पनि पहिचान हो कि यदि हामीले हाम्रो संस्कृति बिर्स्यौँ भनेदेखि हामी देशभित्रका विदेशी हुन्छौँ। पक्कै पनि हामीले हाम्रो पहिचान हामीले जोगाउनु छ भनेदेखि संस्कृतिलाई जोगाउनुपर्छ, त्यसलाई जोगाउने एउटा स्वाभिमान जहिले पनि उजागर गर्नुपर्छ, जिउँदो गर्नुपर्छ। र उहाँको लेखनीको विषयमा म कनिष्ठ व्यक्तिले धेरै हैन भन्नुपर्ने सायद केही पनि छैन, उहाँभन्दा धेरै म चाहिँ कनिष्ठ पनि हुँ र कहिलेकाहीँ मात्र म कविता रच्छु। मलाई लाग्छ हामी अब गफै गफमा के भन्छौँ त भनेदेखि साहित्य हैन, साहित्यप्रति समर्पित हुनेहरूले, अनुरागीहरूले सुरुमा सजिलो भनेर कविता लेख्छ अनि त्यहाँपछि प्रमोसन हुँदै जाँदा कथामा जान्छ, या निबन्धमा जान्छ र त्यसपछि जब ऊ पर्फेक्ट हुन्छ, प्रमोसन हुन्छ, बल्ल उसले चाहिँ हैन उपन्यास लेख्न सक्छ भन्ने धारणा हामीहरू पाल्छौँ। सायद तपाईहरू धेरै मेरो विचारमा सायद सहमति हुनुहुन्छ जस्तो मलाई लाग्छ। यस अर्थमा म प्रकाश दाईलाई म सुरुमै उहाँको सफलताका लागि म बधाई दिन चाहन्छु। उहाँको प्रमोसन उपन्यासको तहसम्म भएको छ। यति भन्दै म अब आदरणीय मोहन दुवाल सरको यो चाहिँ शुभकामनाका यी शब्दहरू वाचन गर्ने म चाहिँ अनुमतिमा चाहन्छु। यो सबै नेवारी भाषामा छ, यसको जनाउ मैले तपाईहरूलाई दिएको छु। प्रकाश उज्ज्वल बनेपा भोंदिया छम्ह चेतनशील भाजु जक मखु, वय्कः छम्ह समाजय् ज्ञान बीत थःगु बरकत प्वंकाच्वंम्ह न्ह्यलुवा नं खः। वय्कः भाषा, साहित्य व समाजय् चेतना बीत थःम्हं फक्व याना वयाच्वंम्ह कर्मशील मनू खः। भोंदी नेवाःतय्गु बस्ती खयाः नं, नेवाः भाय् ल्हाइगु थाय् खयाः नं नेवाः भाषां सफू पिकाइपिं यक्व हे म्हो जक दु। सफू चुइगु मखु, नेवाः भाषां ब्वने हे मसःपिं धाइपिं यक्व दु। सफू पिकायेत स्वयेगु हे तःधंगु कुतः खः। छुं छुं यानाच्वने साहित्य, छुं छुं यानाच्वने मासि वय्कीम्ह, छुं छुं याना हे च्वंम्ह प्रकाश भाजुं नं भिनाबी नेपाल भाषाया उपन्यास पिकायेगु खँ कनादिल, सफू पिकायेगु पहः कनादिल, सफू पिकायेगु थःगु मनया खँ कनादिल। वय्कःया इच्छायात पूरा यायेगु तरिका न्यनाः जि तसकं लय्ताः वल। थःत ब्वयेगु खः, न्हूगु पहः नं पिकायेगु खः। जि मनमनं प्रकाशज्यूया न्हूगु पहःयात मज्यू मधाया। भिनाबी उपन्यासया कम्प्युटर कपी ज्वनाः वय्कः छन्हु जिथाय् झायादिल। सफू ब्वनाः थःगु खँ कनादियेत धयादिल। जिं थःगु प्रतिक्रिया बी धया धया। भिनाबी च्वय्निसें क्वय् थ्यंक ब्वना। सफू तफि मजू, पृष्ठ 60 जक दु। छन्हु हे ब्वने मजाक सिधइ। यःत्यःया खँ खः, प्रेमया दुने लूगु प्रेम, स्वाभाविकता कथं बिलि बिलि जाःगु प्रेमया बाखं, भिनाबी प्रेमया संकेत व प्रेम दुनेया भावना ल्वाकज्याःगु शब्दबिम्ब। येँ क्वबाः व थंहितिया बाखं, गोपाल व किपाया खँ, उपन्यासया विषयवस्तु स्वाभाविक जू। उपन्यास गनं अस्वाभाविकता खने मदु। भिनाबी स्वानय् थाहां क्वहां वनीबलय् धाइगु शब्द, किपा व गोपालया प्रेम सम्बन्ध विस्तार जुयाच्वंगु बखतय् किपां गोपालया स्वानय् वयाः स्वानय् थाहां वनेत धाइगु छगू कोमल शब्द। थ्व शब्द गोपालया लागि मनय् थ्वःगु शब्द। उपन्यासया छ्यं भिनाबी तःगु स्वाभाविक जू। प्रेमया पुलां पहः वःगु बाखं ब्वनाच्वना थें च्वंगु थ्व उपन्यास खः। थ्व उपन्यास सरल भाषाय् चिनातःगु दु। उपन्यासकारया कुतः बांलाः, उपन्यासया विषयवस्तु च्वछाये बहःजू। भोंदे छम्ह नेपाल भाषाया बांलाःम्ह सेल्लाम्ह लेखक जन्मे जुल धकाः जिं चाहिँ लय्ताः चाहिँ प्वंकाच्वना। शैली बांलाः जू, बाखनय् दुने नेवाः पहः दु। भिनाबी शब्द नेवाःतय्गु ऐतिहासिक शब्द प्रमाणित याये थें उपन्यासया मू पात्र किपां नं गोपालया छेँय् वनीबलय् भिनाबी इमि निदँ दुम्ह रश्मिं नं भिनाबी धाय्कातःगु यक्व बांलाः जू। मचां भिनाबी धाय्काः उपन्यास क्वचाय्कातःगु तसकं हे बांलाः जू। नेपाल भाषाय् न्हूगु उपन्यास भिनाबी पिकायेत कुतः याःगुलिं प्रकाशजीयात सुभाय् धयाः पलाः धिसि लायेमा धयाच्वना, पलाः धिसि लायेमा धयाः शुभकामना बियाच्वना। यसको संक्षिप्तमा चाहिँ मैले भन्नुपर्दाखेरि उहाँले शुभकामना चाहिँ व्यक्त गर्नुभएको छ र उहाँले भन्नुभएको छ, यो चाहिँ भिनाबी जुन चाहिँ शब्द छ, हामीहरू भर्याङमा चढ्दा या ओहोर लग्दा आफू माथि छौँ भनेदेखि तल कोही वरिष्ठ आउनुभएको छ या जो आउनुभएको छ सकेसम्म क्रस नहोस् भन्ने हाम्रो चाहिँ संस्कार छ, त्यो सम्मान छ कि आफूले हैन कोही चाहिँ तल चाहिँ कोही आएको छ भनेदेखि क्रस नगरिकन सम्मान गर्ने जुन परम्परा छ त्यो शब्द हो। त्यो शब्दलाई लिएर जुन यो पुरानो चाहिँ कथा, त्यस कथाले एउटा पुरानो समयलाई चाहिँ उजागर गर्छ। अघि पनि मैले भने त्यो समय मात्र होइन, एउटा संस्कार पनि हो। र बनेपाबाट सम्भवतः उहाँ यसरी नोभेल चाहिँ लेख्ने चाहिँ दोस्रो हुनुहुन्छ र बनेपा यो चाहिँ भेगबाट आएको यस नोभेललाई यस अर्थमा उहाँले चाहिँ स्वागत र शुभकामना दुवै चाहिँ व्यक्त गरिएको मुख्य बेहोरा यहाँ भएको म चाहिँ अनुरोध गर्दै मैले त्यो सरसर्ती यसका पेजहरू या बाहिरको कभर पनि पढ्ने यो हेरेँ र केही अलिअलि मैले पढेँ, मैले सुरुमै मैले चाहिँ पढेको थिएँ। त्यस अर्थमा यो प्रयास धेरै चाहिँ राम्रो प्रयास छ। सुरुमै सबै सफल हुन्छ भन्ने त पक्कै पनि होइन, तर जुन कार्यक्षेत्र जोखिम छ त्यो जोखिमलाई त्यो होइन त्यो चुनौतीलाई फेस गर्दै अगाडि बढ्ने साहस गर्नु सबैभन्दा ठुलो कुरो छ। र मोहन दुवाल सरले पनि त्यही यहाँ चाहिँ उल्लेख गर्नु भएको छ, नेवारीमा लेख्नु भनेकै च्यालेन्ज हो, यसको मार्केट हुँदैन र धेरै पाठक पनि हुँदैन। यति हुँदा हुँदै पनि उहाँले चुनौती जुन किसिमले उहाँले सामना गर्नुभएको छ त्यसका लागि पनि म उहाँको कदर गर्दै सम्मान गर्न चाहन्छु। र यसको कभर चाहिँ तयार गर्ने मेरो नाताले चाहिँ नाति पर्छ साजिद शाक्य भाइ, उहाँलाई पनि म चाहिँ बधाई दिन चाहन्छु। बडो राम्रो यो सुन्दर आवरण तयार भएको छ र मलाई खुसी यस मानेमा छ, यो शब्द यात्रामा एकजना पथिकले एउटा नयाँ राम्रो सिर्जना चाहिँ थप्नु भएको छ र यो अक्षरधाम यस कृतिले अझ थप तीर्थमय भएको जस्तो लाग्छ र यो अवसरका लागि आयोजकहरूलाई म आभार व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद यस रत्न शाक्य सर। मोहन दुवाल सरको वक्तव्यसहित आफ्नो पनि यो पुस्तकलाई सुहाउँदो मन्तव्य राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब जुन पुस्तक भिनाबीको बारेमा लेखक प्रकाश उज्ज्वलज्यूलाई नै आफ्ना विचारहरू मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
सुभाय् थौंया ज्याझ्वः न्ह्याकादीम्ह भाजु अमृत अधिकारीजु, आजको कार्यक्रमका सञ्चालक अमृत अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद छ। यो उपन्यास नेपाल भाषामा भएको हुनाले पहिला म केही नेपाल भाषामै केही आफ्नो विचार राख्नेछु, त्यसपछि यसको बारेमा केही कुराहरू म नेपालीमा पनि राख्ने अनुमति चाहन्छु। थन झायादीपिं सकसितं जि प्रकाश उज्ज्वल बनेपाया नमन, सकसितं ज्वजलपा अनि या। थौंया ज्याझ्वःया नायः भाजु कृष्णमणि टुइकेलज्यू, शब्दयात्रा प्रकाशनया कार्यवाहक अध्यक्षज्यू, शब्दयात्रा प्रकाशनया संस्थापक अध्यक्ष हरि मञ्जुश्रीज्यू, शब्दयात्रा प्रकाशनया सकलें परिवारजनपिं, थौंया ज्याझ्वलय् भजन हालादीम्ह दाजु नापं थन झायादीपिं सकलें अतिथिगणपिं सकसितं नं दुनुगलंनिसें ज्वजलपा अन याना। थ्व जिगु सफू च्वयेगु ज्या, साहित्यलय् जिगु च्वयेगु ज्या आः जक याःगु मखु। 29 सालंनिसें जिं चिनाखँ कविता च्वच्वं यानाः आः तक यानाबलय् थ्व उपन्यास च्वयेगु तक यानाः सिधय्कागु खः।
धात्थें धायेमाल धाःसा थ्व साहित्यलय् डुबे जुल धायेवं नसा लगे जुइगु खनिसा सुथय् न्हिनय् चान्हय् सन्ध्या इलय् गुगुं नं इलय् नं थःगु मनय् खँ वल धायेवं प्वंके मालीगु थ्व चाहिँ छगू नसा हे खः। उकिं थ्व नसालय् डुबे जुजुं आःतक हे जिगु चाहिँ दकलय् लिपायागु पिहां वःगु सफू धइगु थ्व उपन्यास बिनाबी खः। थ्व बिनाबी उपन्यास च्वयेगु सुरु यानागु 70 सालं न्ह्यःनिसें 15 दँ थ्व उपन्यास पूवंकेत। 72 सालया पुखाचां जिगु च्वयेगु ल्हाः दित, खुला तक जिगु आखः छगः हे च्वये मवल। उलि जूबलय् उपन्यासयागु धाः हे तन। जिगु बाखं गनं गनं लुइके मफुत, स्वये मफुत। बल्ल बल्ल हानं यक्व लिपा जिं थ्व उपन्यासयात पूवंकेमाः धयाः हानं व धाः पिकाः जिं च्वये सिधय्का। आःतक जूबलय् जिगु मनय् छु वल धाःसा तःधंगु सफू जुल धायेवं ब्वने थाकु चाइ मनूतय्सं, उकिं आःयात चिधंगुलिं सफू यानाः उपन्यास सिधय्केमाः धकाः जिं थ्व उपन्यास सिधय्काः आःतक यानागु खः। थ्व उपन्यासयागु मूल खँ थुके प्रेम सम्बन्ध जक मखु। थ्व उपन्यास नवरसं भय्ब्यूगु सफू खः। थुके नवरस दु। फुक्कं विषय थुके चाहिँ दुथ्याःगु दु। दकलय् थौंकन्हय्‌या अवस्थाके नेवाः सभ्यताय् नेवाःतय्सं यानाच्वंगु ज्याके दकलय् तःधंगु खँ धयागु इहिपायागु, ब्याहायागु खँ खः, तसकं थाकु खँ जुल। उके नापं स्वापू तयाः इहिपायागु ज्या छु छु खँय् चाहिँ पंगत वये फु धयागु खँत थुके क्यनातयागु दु। थ्व सफुलय् क्यनातयागु अनुसार छु धाःसा फुक्क मनूतय्सं फुक्कसिनं थकाये फइ मखु। थाहां वनेत्यंपिं मनूतय्त तुति ज्वनाः नं क्वसाले फु। व खँयात कयाः जोगे जुइमाः। सुनानं थाहां वनेत्यन, बांलाःगु ज्या यायेत्यन धाःसा स्यंके फुपिं मनूत अप्वः हे दु जूगुलिं थौंकन्हय् मिसा जुइमा, मिजं जुइमा, फुक्कसियां म्ह छम्ह मिखा तयाः जुइमाःगु अवस्था जुइधुंकल। मिस्त थौंकन्हय् मिस्तय्त जक खतरा मखु, मिजंतय्त नं उति हे खतरा जुइधुंकल। अथे जूगुलिं थ्व सफुती छु छु खँय् गन गन पंगः वये फु, गय् यानाः बचय् जुइ खः, फुक्क खँ तयाः नवरसं प्याक्क तयाः थुके चाहिँ सफू क्वचाय्कागु दु। थ्व सफू अझ नं थुके पूवंगु जिं मताय्का। थ्वं लिपा हानं थ्वं लिपायागु मेगु उपन्यास चाहिँ च्वयेगु ज्या बाकी दनि। थ्व जिं पूवंकेगु जिं मनंतुना च्वनागु दु। थ्व सफू पिकायेत आपाःसिगु ग्वाहालि कयागु दु जिं। थ्व सफूया भाय् खँग्वः मिले यायेत भाजु हरिशंकर खय्‌बुलि मानन्धरजुयागु ग्वाहालि दु। अथे थ्व सफू पिकायेत ग्वाहालि यानादीपिं थुके चाहिँ हौसला बियादीम्ह बीएस रत्न शाक्यजु, मोहन दुवाल दाइ, शिला कतिला दिदी, हरि मन्सुरीजी लगायत यक्वसिनं आपालं थुके ग्वाहालि बियाः जक थ्व सफू पिकाये फुगु खः। थ्व ग्वाहालि हानं हानं दइ धइगु चाहिँ जिगु भलसा कयाच्वना। हानं थुके चाहिँ मेगु सफू पिकायेत ग्वाहालि दइ तिनि। अथे थ्व सफूया बारे ब्वनादियाः थ्व मन्तुना, भिन्तुना न्वचु च्वया बियादिल मोहन दाइत आपालं सुभाय्। वय्कलं थ्व सफूया बारे ब्याक क्यनातयादीगु दु। अथे थ्व सफू ब्वनाः पासा हरि मन्सुरीजीं नं चाहिँ थ्व मन्तुना न्वचु तया बियादीगु दु, शुभकामना बियादीगु दु। वय्कलं थ्व सफूया बारे आपालं खँत चाहिँ चिरफार यानाः धयादीगु दु। थुके छु छु दु धकाः नं वय्कलं धयादीगु दु। उकिं थ्व सफू स्वयादिल धाःसा नेवाः सभ्यताय् नेवाःतय् बिचय् इहिपाया खँ मखु, इहिपाया स्वापू दुगु खँ, मतिनाया स्वापू दुगु खँके गन गन छु छु जुइ फु धइगु खँ तक दु जूगुलिं थ्व सफू ब्वनेबलय् नेवाः सभ्यताय्, नेवाः समाजय्, परिवारय् दुने, परिवारं पिने, थःथिति समाजय् गथे गथे छु जुइ फु धइगु खँ चाहिँ थुके क्यनातयागु जूगुलिं थुकिं छुं छुं बांलाःगु सन्देश चाहिँ नेवाःतय्त बी धइगु खँ चाहिँ जिगु मन्तुना च्वनागु दु। अथे थ्व बिनाबी धयागु खँ चाहिँ नि नां गनं च्वन गथे वल धयागु नं खँ जुयाच्वने फु। बिनाबी धाःगु खँ धात्थें स्वाने थाय् क्वहां जुइबलय् अथवा लँय् वनेबलय् गनं मनूतय्सं मपनेमा धकाः बिनाबी धाइगु चाहिँ खँ दु। आः थ्व स्वाने थाय् क्वहां जुइबलय् धायेगु शब्दयात कयाः हे थुके स्वापू तयाः मतिनायागु स्वापू थन हे जुल, मचां धयातःगु खँ नं थुके जूगुलिं थ्व बिनाबी धाःगु नां चाहिँ थुके सफूया नां चाहिँ च्वंगु खः। अब म यसको बारेमा सार कुराहरू म चाहिँ नेपालीमा पनि तपाईँहरूलाई बुझ्ने गरेर म चाहिँ अनुवाद पुरै त नभनौँ, भावार्थ राख्नको लागि म अनुमति चाहन्छु। यो पुस्तक लेख्ने मैले सुरु गरेको भनेको 70 सालभन्दा अगाडिदेखि हो। 70 सालदेखि अगाडिदेखि सुरु गर्दाखेरि अलिअलि लेख्न थालेँ। 72 सालको भूकम्पले ठ्याक्कै मेरो चाहिँ हात कलमै चलेन। 6 महिनासम्म एक अक्षर लेख्न सकिनँ मैले। त्यो भएको भनेको भूकम्पको चाहिँ प्रभावै भन्नु पर्यो, मैले एक अक्षर लेख्न सकिनँ। र त्यसपछि पनि यो उपन्यासलाई लेख्न अगाडि बढाउँदै प्रयास गर्दाखेरि मेरो यो कथालाई मैले जुन पहिला त्यो कथावस्तु मैले दिमागमा राखेको थिएँ, त्यसको धार नै ठ्याक्कै छुट्यो। मेरो कथा विषयवस्तु नै हरायो। दिमागमा राखेको थिएँ, त्यो ठ्याक्कै हराइसकेपछि त्यसलाई जोड्नको लागि मैले धेरै प्रयत्न गरेँ, गरेँ, गरेँ। बल्ल यो 2 वर्ष अगाडिदेखि त्यो धार मलाई फेरि जोड्ने चाहिँ प्रसङ्ग जोड्यो र त्यसलाई अलिअलि अलिअलि थप्दै गरेर मैले चाहिँ यसलाई यहाँसम्म पुर्याएको। र अहिले मैले चाहिँ के देखेँ भन्दाखेरि यो विशेषतः यो उपन्यासमा नेवाः सभ्यता, नेवारहरूको सभ्यतामा विवाहसँग जोडिएको कुराहरूलाई इङ्गित गरेको छ। तर यो पुस्तकमा नवरसले भरिपूर्ण छ। यो प्रेम प्रसङ्ग मात्रै कुराहरू होइन, यहाँ क्रोधका कुराहरू पनि छन्, रौद्र रूप पनि कुराहरू छ, देखि लिएर धेरै कुराहरू यसमा समावेश छन्। त्यसैले यसलाई यो नवरसले पूर्ण भएको यो उपन्यासको रूपमा मैले यसलाई लिएको छु, ठानेको छु। त्यसमा केही कुराहरू अपुरो छ भने अर्को पुस्तकमा पनि फेरि अरू पुरा गर्ने प्रयत्न पनि मैले गर्ने नै छु। र यो पुस्तकले के कुरा इङ्गित गर्छ भने अहिले समयमा समाज यति विकृत भइसक्यो कि मानिसहरू अहिले पुस्तक पढ्न छोडिसकेका छ। पुस्तक पढ्न समय नै छैन अहिले। मोबाइल हेर्ने, टिभी हेर्ने लगायत अहिले त टिकटक र चाहिँ इन्स्टाग्राम लगायतका कुराहरू धेरै आइरहेछन्। त्यसले गर्दाखेरि धेरै बिक्रीका कुराहरू पनि आइरहेछन्। यिनीहरूले गर्दा के हो भने अहिलेको समयमा महिला मात्रै होइन, युवतीहरू मात्रै होइन, बालिका मात्रै होइन, अहिले पुरुषहरू पनि, युवकहरू पनि, वृद्धहरू लगायत सम्पूर्णलाई पनि जोगिन गाह्रो अवस्था छ। त्यो हुनुको कारण के हो भने समाजमा विकृति फैलाउनको लागि यो शत्रुतापूर्ण व्यवहार गर्ने गलत मानसिकता लिएका मान्छेहरू पनि धेरै छन्। तिनीहरूबाट कसरी जोगिने भन्ने कुराहरू यहाँ चाहिँ मैले उल्लेख गरेको छु। त्यसैले यो उपन्यासले धेरै कुराहरू चाहिँ यहाँ प्रसङ्गमा चाहिँ उल्लेख गरेको हुनाले यसले धेरै सन्देश दिन्छ भन्ने कुराहरू मैले आशा पनि गरेको छु। यो पुस्तक प्रकाशन गर्नको लागि धेरै मैले सहयोग पाएको छु। यो भाषा सम्पादन गर्नको लागि, शब्द सम्पादन गर्नको लागि हरिशंकर खय्‌वली मानन्धरज्यूले मद्दत गर्नुभएको छ। दिदी शिला गतिलाज्यूले मद्दत गर्नुभएको छ। त्यस्तै हाम्रो डिएस रत्न शाक्यज्यूले मलाई धेरै हौसला दिनुभएको छ। उहाँले धेरै राय सल्लाह पनि दिनुभएको छ। हाम्रो मित्र हरिमन सुजीले पनि उहाँले यो पुस्तक निकाल्नको लागि धेरै मलाई चाहिँ हौसला दिनुभएको छ। धेरै साथीहरूबाट मैले सहयोग लिएर मैले यो पुस्तक उपन्यासको रूपमा मैले यहाँ आज यो सार्वजनिक गर्ने सम्म मैले चाहिँ हिम्मत गर्न सकेँ। र यति गर्दा गरे पनि आज तपाईँहरू सबैले एउटा चाहिँ के पनि अनुरोध गर्न चाहेँ भने यो पुस्तक धेरै प्रति छापिएको छैन, थोरै मात्रै प्रति छापिएका छन्। यो पुस्तक प्रकाशन गर्नुभन्दा अगाडि मैले सिधै यसलाई वेबसाइटमा राख्ने गरेर सल्लाह भएको थियो, किनभने अहिले पुस्तक पढ्ने, पुस्तकै लिएर पढ्ने बानी धेरै हटिसकेको हुनाले वेबसाइटमा राख्ने, इन्टरनेटमा राख्ने खालको चाहिँ छलफल भएको थियो। र प्रसङ्गवश एउटा कार्यक्रममा जाँदाखेरि, भोजमा जाँदाखेरि एकजना दाइ भेट भयो। उहाँ पनि साहित्य क्षेत्रमा लाग्नुभएको रामभक्त प्रधान।
उहाँसँग भेट हुँदाखेरि उहाँसँग मैले भनेको थिएँ, दाइ मैले त यो उपन्यास चाहिँ मैले इन्टरनेटमा राख्ने प्रयास गरिरहेको छु भन्ने खालको कुरा गरेको थिएँ मैले। उहाँले के भन्नुभयो भने यसलाई विमोचन भइसकेको छ उहाँहरू भन्नुभयो, सार्वजनिक त भइसकेको छैन भनेर भने त्यसपछि सार्वजनिक गरेर मात्रै वेबसाइटमा राख्नु उहाँले मलाई सल्लाह दिनुभयो। उहाँको सल्लाह अनुसार नै मैले अनि हरि सरसँग मैले र यस्तो यस्तो कुरा भएको छ के गर्ने हरि सर भनेर भन्दाखेरि ठिक छ, त्यसो भए हाम्रो कार्यक्रममा अब एउटा सार्वजनिक गर्ने खालको काम पनि गरौँ। र त्यही दिनमा वेबसाइटको यो चाहिँ एड्रेस पनि सार्वजनिक गरियो भन्ने कुराहरू भएको हुनाले आज बेलुकाबाट तपाईँहरूले यो सिङ्गो पुस्तक नै इन्टरनेटबाट आफ्नै मोबाइलमै पनि अथवा ल्यापटपमा पनि हेर्न सक्नुहुन्छ। यसको एड्रेस छ www.sypublication, publication.com, com.mb/Prakash Ujjwal, PRAKASH UJJWAL Banepa, यसको एड्रेस राखेको छ। यो एड्रेसमा गएर इन्टरनेटमा खोज्नुभयो भने तपाईँले यो सिङ्गो किताब, यो कभरदेखि लिएर अन्तिमसम्मको सबै कुराहरू एक एक अक्षर सबै पढ्न पाउनुहुनेछ। त्यसैले यो मैले यो यसरी किन गर्नु खोजेको भने अहिले यो नेवाः सभ्यताको संसारभरि नै यसको बारेमा जानकारी दिनुपर्ने भएको हुनाले पनि यसलाई इन्टरनेटमा राख्नुपर्ने आवश्यकता महसुस गरेँ। म आफै पनि नेवाः सभ्यताको बारेमा अलि अध्ययन राख्ने, चासो राख्ने एउटा जिज्ञासु भएको कारणले गर्दाखेरि शब्दयात्रा प्रकाशनले गत हप्ता मात्रै, 2 हप्ता, 3 हप्ता भयो होला, 2 हप्ता अगाडि मलाई नेवाः सभ्यता विषय अनुसन्धान विद्युत वृत्तिले मलाई सम्मान गर्नुभएको छ। त्यसको लागि शब्दयात्रा प्रकाशनप्रति धेरै आभारी पनि छु। र यसरी नेवाः सभ्यताको बारेमा धेरै अध्ययन गर्ने, धेरै कोट्याएर त्यसको बारेमा जानकारी हासिल गर्ने र समाजमा यसको बारेमा जानकारी गराउने जुन अवसर दिनुभएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु, धेरै आभारी छु। र यसको पुस्तकको बारेमा यति मैले जानकारी गराउँदै जसले नेपाल भाषा पढ्नुहुन्छ, जसले बुझ्नुहुन्छ र जो नेपाल भाषा पढेर बुझेर अगाडि बढ्ने र समाजमा सही दिशा राम्रो सन्देश दिन चाहनुहुन्छ उहाँहरूले पुस्तक लिएर जान सक्नुहुन्छ। थोरै कपी मात्रै लिएर आएको छु मैले यहाँ। र यति भन्दै आगामी दिनहरूमा पनि नेवाः सभ्यताको बारेमा मैले अध्ययन गर्ने र यो समाजमा यसको राम्रा सन्देशहरू दिने छँदैछ, त्यो लगायत नेपालमा भएका धेरै सभ्यताको बारेमा अध्ययन गरेर तिनीहरूको बारेमा पनि धेरै सन्देशहरू फैलाउनु पर्नेछ, धेरै कुराहरू जानकारी गराउनु पर्नेछ। त्यसको लागि पनि धेरै अवसर पाउनेछु भन्ने विश्वासका साथ फेरि अर्को पुस्तकहरू पनि यहाँ सार्वजनिक गर्ने र यसरी अगाडि बढ्ने अवसर यो शब्दयात्रा प्रकाशनले मलाई दिनुहुनेछ भन्ने आशाका साथ मेरो यो पुस्तकको बारेमा जानकारी, मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। नमन, धन्यवाद।
धन्यवाद सर्जक प्रकाश उज्जवल, प्रकाश बनेपा। अब हामीलाई चाहिँ शब्दयात्रा प्रकाशनलाई आफ्नो हुलाक टिकटहरूको सङ्कलन र केही पुस्तकहरू प्रदान गर्दै हुनुहुन्छ हाम्रो नवराज पराजुली सरले, जसलाई ग्रहण गरिदिनु हुन आदरणीय हाम्रा जग्गादाता श्री कृष्णमणि पुइकेलज्यूलाई आग्रह गर्दछु। पुस्तक प्रदान गरिदिनु हुन नवराज पराजुलीज्यूलाई अनुरोध गर्दछु।
कलेक्सन
जसमा चाहिँ हुलाक टिकटको सङ्कलनहरू पनि उहाँले राख्नु भएको छ।
यहाँ दाइले कलेक्सन गर्नुभएको, दाइले आफूले हुलाकमै काम गर्नुभएको हुनाले उहाँले पहिलादेखिकै सबै हुलाक टिकटहरू चाहिँ कलेक्सन गरेर
यहाँ नयाँ नयाँ साथीहरूलाई केही जानकारी दिएँ यही मौकामा। शब्दयात्रा प्रकाशनले चाहिँ सङ्ग्रहालय बनाउँदैछ, ऐतिहासिक महत्त्वका सामग्रीहरू राख्ने सङ्ग्रहालय माथि बन्दैछ, त्यसको लागि यो हो। र अर्को चाहिँ नेपालमा पहिलोपल्ट महिलाको विषयमा अनुसन्धान गर्ने अनुसन्धान केन्द्र पनि हामीले बनाइसकेका हुनाले ती सामग्रीहरू हामीले त्यो अनुसन्धान केन्द्र र सङ्ग्रहालयमा राख्दैछौँ। यति मैले जानकारी दिएँ अनौपचारिक रूपबाट।
गरिसक्नु छ।
ल दाइ बस्नु।
हस्, धन्यवाद सर। अब हामी हाम्रो कार्यक्रम कस्तो रह्यो अलिकति पृथक त छँदैछ।
त्यसको बारेमा कार्यक्रमको समीक्षासहित सभा विसर्जन गरिदिनु हुन आदरणीय दिदी शिला कतिलाज्यूलाई अनुरोध गर्दछु। त्यसपछि हामी कार्यक्रमको समापन गान गाउँदै नाच्नेछौँ। हाम्रो तरिका त्यस्तो छ। दिदी मञ्चमा आइदिनु होला।
त्यस पछाडि हामी
अब यहाँको नियम बमोजिम सबभन्दा पहिले यहाँ उपस्थित हुनुभएका सहभागीहरूलाई नि हामीले प्रमुख अतिथिको रूपमा स्वीकार गर्ने परम्परा रहेछ। त्यसकारण मैले सहभागीहरूलाई हार्दिक अभिवादन। त्यसपछि गएर यो संस्थालाई यहाँसम्म पुर्याउनुको लागि जग्गादाता हाम्रो कृष्ण कुइकेलजीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी संस्थापक अध्यक्ष हाम्रो हरिमञ्जुश्रीजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यो हाम्रो प्रकाशजीलाई पनि विशेष धन्यवाद छ। अनि यो बसन्त कुइकेलजीले जुन गीत गाएर यहाँ भजन गाएर जुन मनोरञ्जन दिनुभएको छ, त्यो भजन हामीले अब सूर्य भजनको नाममा आएको छ। साह्रै महत्त्वपूर्ण भजन जस्तो चाहिँ लाग्यो। सुनौ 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 जस्तो चाहिँ भइराखेको छ। त्यस कारणले गर्दाखेरि लेखक र गायक र सङ्गीतकारलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। अब त्यस्तै गरेर यहाँ उपस्थित हुनुभएको छ एउटा भर्खर बनेपाको बारेमा जुन भजन झौरी गाना सुनाउनु भएको छ, उहाँलाई विशेष धन्यवाद। बनेपामा कतिवटा इनार छ, कतिवटा पोखरी छ, कतिवटा गणेश छ, कतिवटा के के मन्दिर छ, कुन कुन राजाको पालामा के के भएको छ, कसरी यो इतिहास बनेको छ भन्ने बारेमा जुन उहाँले यहाँ प्रस्तुत गर्नुभयो, त्यसको लागि के छ त भन्दाखेरि हामी बनेपामा बस्ने बनेपाकै मान्छे भएर पनि कति कुरोको हामीलाई जानकारी छैन। त्यस कारणले गर्दाखेरि उहाँले जुन यो झौरी गीतबाट प्रस्तुत गर्नुभयो त्यो साह्रै सुनु सुनु लाग्ने, सुन्नै पर्ने गाना रहेछ भन्ने कुरो मैले महसुस गरेँ। त्यस्तै गरी हरि मञ्जुश्रीले यो ठाउँमा यति पुर्याउनुको लागि उहाँको योगदान कति छ भन्ने बारेमा त हामीले बयान गरेर सकिँदैन। त्यस्तै गरेर हाम्रो प्रकाशजी पनि एउटा सहयोगी मित्र हो। हामीले बिनाबी भनेर किन भन्छु त भन्दाखेरि एकले अर्कोलाई आदर गर्ने हो, कसैले कसैलाई नाग्नु हुँदैन। कसैले गरेको कामलाई म सक्यो भने उसलाई अगाडि बढाउनुको लागि हौसला दिने, सकिएन भनेदेखि हामी चुप लागेर बस्ने, कसैले केही गर्नु खोज्या छ भन्ने त्यसलाई हामीले अनेक रूपमा चाहिँ नहेरौँ भन्ने खालको कुरो हो। एकले अर्कोलाई आदर गर्नुलाई पनि बिनाबी भन्ने कुरोको चलन छ। पहिला पहिला हामी भर्याङबाट झर्दाखेरि र माथि चढ्दाखेरि बिनाबी भनेन भनेदेखि अनुशासनविहीन, अनुशासन नभएको भन्ने खालको व्याख्या पनि गर्ने गरेको कारणले गर्दाखेरि प्रकाशजी पनि विभिन्न खालको लेखहरू लेख्नुहुन्छ, उहाँ गीत पनि गर्नुहुन्छ, गीत पनि लेख्नुहुन्छ। त्यस्तै गरेर हरेक क्षेत्रमा सम्पूर्ण सहयोगको भावना भएको व्यक्ति भएको कारणले गर्दाखेरि हरेक क्षेत्रबाट उहाँलाई प्रशंसा गर्नु पर्ने खालकै भएको कारणले गर्दाखेरि त्यस्तै भएर यहाँ जो जो साथीहरू उपस्थित हुनुभएको छ उहाँहरू सबै यो बनेपाको लागि केही न केही गर्नुपर्छ भनेर विकास निर्माणदेखि लिएर शिक्षा क्षेत्रमा हरेक क्षेत्रमा लाग्नुभएका मित्रहरू नै यहाँ उपस्थित भएको देखेको कारणले गर्दाखेरि उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर मलाई पनि बोल्ने अवसर दिनुभएकोमा मेरो साथीको छोरा अमृत अधिकारीलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यो संस्थाका संस्थापक हरि मञ्जुश्रीजीले यो कार्यक्रम समापन गरिदिनु हुनको लागि पनि भन्नुभएको कारणले गर्दाखेरि यो कार्यक्रम यही समाप्त भएको यहाँहरूलाई म जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद शिला दिदी। दिदी आमाको साथी भए पनि मैले चाहिँ दिदी सानोदेखि भनेको दिदीको दिदी नै भन्ने हो, अब उहाँले भनिहाल्नु।
अब चाहिँ हाम्रो कार्यक्रमको समापन गान चाहिँ प्रस्तुत गरिदिनु हुन, बजाइदिनु हुनलाई श्रद्धेय अध्यक्षज्यूलाई आग्रह गर्दै हाम्रो कार्यक्रममा सामूहिक तस्बिर खिच्ने कार्यक्रम समापन भएपछि र अनि जलपानको पनि हामीले व्यवस्था गरेका छौँ। एकैछिन कुरेर आउँदैछ जलपान, एकैछिन कुरेर अनि जलपान लिएर गइदिनु हुन अनुरोध गर्दै अब समापन गानमा नाची मद्दत गरिदिनु होला, रमाइलो गरिदिनु भन्न आग्रह गर्दै म पनि बिदा चाहन्छु। हस्, धन्यवाद। केही गल्ती भएमा अब नेवारी शब्दै प्रयोग गरेर बिना।
हामी यात्री, हाम्रो यात्रा, हामी यात्री, हाम्रो यात्रा, हामी
हामी।
हामी सम्मान, पुरस्कार, छात्रवृत्ति,
हामी
हाम्रो नाम, हाम्रो काम, हाम्रो राम, हाम्रो धाम। हामी पुस्तक, अनुसन्धान, मन्दिर शालिग, पुस्तक घर,
हामी
आउने ठाउँ, पढ्ने ठाउँ, गर्ने ठाउँ, छाप्ने ठाउँ।
हामी
हामी शिक्षा, हामी सङ्गीत, हामी लेखन, हामी भाषा,
हामी
हाम्रो साथमा, हाम्रो आत्मा, आज भेट्यौँ, फेरि भेट्छौँ।